बुटवलका होनहार प्रतिभाहरू बुटवलका विभिन्न कलेजहरूबाट हामी अडिसन राउन्डबाट लिएर आएका थियौँ र उहाँहरू ट्रेनिङ राउन्ड पनि पार गरेर सेमी फाइनल राउन्डमा आइपुग्नु भएको छ। 16 जना सहभागीहरू मध्येबाट आज हामीले 5 जना सहभागीलाई छनौट गर्नेछौँ र छनौटको लागि बुटवलका प्रतिष्ठित व्यक्तिहरू जजको भूमिकामा हुनुहुन्छ। म उहाँहरूलाई परिचित गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला आफ्नो धारा प्रवाह प्रस्तुतिको लागि म स्टेजमा निम्त्याउन चाहन्छु अक्सफोर्ड कलेजकी छात्रा बिन्दु बन्जारे।
युवा तिमी छौ र त देश छ, तिमी छौ र त भाषा भेष छ, तिमी छौ र त सकारात्मक परिवर्तनको विश्वास।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलज्यू, विभिन्न तह तब्काबाट पाल्नुभएका अतिथिज्यूहरू, मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्णमा म लुम्बिनी वाणिज्य क्याम्पसको तर्फदेखि विकास केसीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आजको शीर्षक सकारात्मक परिवर्तनका लागि युवा नेतृत्वमा बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ र बुटोल जेसिसप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, सकारात्मक परिवर्तन दुई प्रकारका हुन्छन्, एउटा नकारात्मक परिवर्तन, एउटा सकारात्मक परिवर्तन। सकारात्मक परिवर्तन भनेको त्यो हो, विकास हो, जुन ध्वंस होइन निर्माण हो। सभापति महोदयज्यू, र अहिले एउटा क्रिस्टोफर भन्ने विद्वानले डेफिनेसन दिनुभएको छ कि if positive psychology teaches us anything, it is that all of us are mixture of weakness and strength. No one has it all and no one lacks it all भनेर भन्नुभएको थियो। सकारात्मक परिवर्तन भनेको राजनैतिक, सामाजिक, आर्थिक हरेक क्षेत्रमा विकास हुनु सकारात्मक परिवर्तन हो। यो परिभाषा सँगसँगै म भन्न चाहन्छु कि सकारात्मक परिवर्तनका लागि युवाहरूको नेतृत्व अत्यन्त महत्त्वपूर्ण छ। म उदाहरण दिन चाहन्छु, गुल्मी जिल्ला मेरो गाविसमा त्यहाँबाट विदेशमा बाहिरिएका युवाहरूले पैसा उठाएर त्यस पिपलधारा गाविसलाई एम्बुलेन्स प्रदान गरेका छन्। यो एउटा सकारात्मक परिवर्तनका लागि युवा नेतृत्वको दरिलो ज्वलन्त उदाहरण हो मित्रहरू। त्यस्तै त्यही गाविसमा विभिन्न होर्डिङ बोर्डहरू राखेर सकारात्मक सन्देश दिएका छन्। सभाध्यक्ष महोदयज्यू, नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे जस्तै अहिलेका राजनीतिक दलहरूले हामी युवाहरूलाई नतर्साए हुन्छ। हामी त परिवर्तनका संवाहक हौँ। जबसम्म युवामा नेतृत्व आउँदैन तबसम्म यो देशको विकास हुन सक्दैन। म भन्न चाहन्छु, पटक पटक सरकार फेरिरहने अनि मुखमा राम राम बगलीमा छुरा भएका अहिलेका राजनीतिक दललाई ती भूकम्प पीडितका टहरामा निर्वाचनमा पार्टीको झन्डा राख्न लाज लाग्दैन? त्यही युवाहरू हो, हामी बोल्ने बेला आएको होइन र? अब त हामी उठ्ने बेला छैन र कि हामी अझै पनि सुतिरहेका छौँ? अब नजिकै गरेको स्थानीय चुनावमा हामी युवा नेतृत्व, स्थानीय तहको नेतृत्वमा चाहिँ अगाडि बढ्नु पर्दछ। र खुसीको खबर के छ भने अहिले स्थानीय तहको निर्वाचनको नेतृत्वमा युवाहरूको संलग्नता बढेको छ र अन्त्यमा खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ हामी युवाहरूलाई सकारात्मक परिवर्तनका लागि कसैले छेक्न सक्दैन मित्रहरू। त्यसैले परिवर्तनका संवाहक नै युवाहरू हुन्। देश विकासका लागि विदेशी डोनेसन बढ्दैमा, ठुल्ठुला घर बन्दैमा विकास हुँदैन। विकासका लागि सकारात्मक परिवर्तनको आवश्यकता हुन्छ। आफ्नो हैसियत बदल्न सक्नेलाई मात्रै समाज र राष्ट्रको हैसियत बदल्न सक्छ भन्दै मेरा विचारहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
अबको क्रममा आउँदै हुनुहुन्छ क्षितिज इन्टरनेसनल कलेजकी छात्रा कामना न्यौपाने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। युवासँग जोस छ, जागर भएका हात, अझै बढी सृजनशीलता छ, गरौँ आत्मसाथ। नमस्कार, म क्षितिज इन्टरनेसनल कलेजकी छात्रा कामना न्यौपानेको तर्फबाट हजुरहरू सबैमा शीतल अभिवादन प्रकट गर्न चाहन्छु, स्वीकार गरिदिनुहोला। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र मेरा प्यारा उपस्थित सम्पूर्ण साथीहरू, आज यस बुटोल जेसिसद्वारा आयोजना गरिएको सेमी फाइनल राउन्डमा उपस्थित भई आफ्ना भनाइहरू राख्न पाउँदा मैले आफूलाई गौरवशाली ठानेकी छु। यस्तो स्वर्ण अवसर हामीलाई प्रदान गर्नुभएकोमा म बुटोल जेसिस परिवारप्रति धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। आजको मेरो यस सेमी फाइनल राउन्डको विषय छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। युवा भनेर हामीले त्यस्ता व्यक्तिलाई चिन्छौँ जसमा केही गर्ने जोस, जागर र क्षमता छ, ऊर्जा छ। युवाहरू देशको 40.3% जनसङ्ख्या युवाहरूले नेतृत्व गर्नेछन्। ती युवाहरूले चाहे भने देशमा नेपाल।
सिद्धार्थ गौतम बुद्ध क्याम्पसकी छात्रा पुष्पा पुरी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका आदरणीय अतिथि महानुभाव, निष्पक्ष निर्णायक, सहपाठी साथीहरू, आदरणीय दर्शक महानुभाव, सकारात्मक परिवर्तनको लागि युवा नेतृत्व शीर्षकमा यहाँहरूमा उपस्थित भई आफ्ना विचारहरू व्यक्त गर्न पाउँदा आफूले आफैलाई नै भाग्यमानी ठानेकी छु। शीर्षक छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। सकारात्मक परिवर्तन भनेको के हो? सकारात्मक परिवर्तन त्यो हो जसले सम्पूर्ण क्षेत्र सामाजिक, आर्थिक, राजनीतिक लगायत पर्यटकीय र विकासका सम्पूर्ण कार्यहरूको प्रतिबिम्ब गर्छ, त्यसलाई नै सकारात्मक परिवर्तन भनेर भनिन्छ। युवा को हो? युवा देशको मुहार बदल्ने चम्किलो आधार हो र शक्ति भएको नैतिकतावान व्यक्ति हो। 16 वर्षदेखि 40 वर्षसम्मको अवधिलाई युवा अवधि भनेर चिनिन्छ। र नेतृत्व के हो? नेतृत्व त्यो हो जसले मार्गदर्शन, निर्देशन र सुझाव प्रदान गर्छ, त्यो युवामा हुन्छ। नेतृत्व यस्तामा हुनुपर्छ जसले आत्मविश्वास साथ अघि बढोस्, शीघ्र विवेकपूर्ण एउटा दूरदर्शी निर्णय लियोस्, जसले त्यो युवामै हुन्छ। सभाध्यक्ष महोदयजी, सम्पूर्ण क्षेत्रको विकासका लागि युवा नेतृत्व अत्यन्तै महत्त्वपूर्ण छ। अहिले हामीले विगतलाई केलाउनै पर्छ। युवा नेतृत्व अघि बढाउनका लागि इतिहास केलाउनै पर्छ। इतिहासमा हाम्रा वीर पृथ्वीनारायण शाहले 21 वर्षको उमेरमा युवा नेतृत्व अघि बढेका थिए। हो, अहिले CIN super hero Pushpa बस्नेतले युवा अवस्थामै आफ्नो नेतृत्व गरेर अहिले सुपर हिरो बन्न सफल भएकी छन् भने यही युवा नेतृत्वकै क्रममा हाम्रा नेपालकै सन्तानले आज अन्तरिक्षमा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउन सफल भए। त्यसकारण हाम्रा युवाहरूलाई युवा नेतृत्वको जागृत छ। हामी युवाहरूले सरकारबाट अवसर मात्र खोज्ने होइन, चुनौती खोज्नुपर्छ। के कुराको? 2 इन्चको पाइन्ट लगाएर नेपाली वेशभूषा र गुन्डु चलीलाई विश्वका युवाहरूलाई च्यालेन्ज दिएर विकास कार्यमा लाग्नु जरुरी छ। हो, सम्पूर्ण क्षेत्रको विकासका लागि युवा नेतृत्व जागृत छ। युवा नेतृत्व भएर नै विभिन्न पिछडिएका वर्गमा उनीहरूले आवाज उठ्न सक्छ। युवा नेतृत्वले नै समावेशी ल्याउँछ, एउटा विधिको शासन जागृत गर्छ र सम्पूर्ण क्षेत्रको विकास गर्छ। हो, सभाध्यक्ष महोदयजी, हाम्रो समाज राष्ट्र विकासको भोको छ, त्यसलाई निर्मीकरण गर्नका लागि युवा नेतृत्व जागृत हुनुपर्दछ। हरेक क्षेत्र, त्यो चाहे राजनीतिक होस्, प्राविधिक होस्, विकास सम्पूर्ण क्षेत्रमा युवा नेतृत्वको अत्यन्तै महत्त्वपूर्ण आवश्यकता छ। हाम्रा शहीदहरूले देखाएको त्याग, तपस्या र बलिदानलाई सम्मान गर्दै हामी युवाहरूले विकासमा एउटा ऊर्जावान नेतृत्व वहन गर्नुपर्दछ र हरेक क्षेत्रको सम्पूर्ण क्षेत्रको एउटा सकारात्मक परिवर्तनको प्रतिबिम्ब छाउनु पर्दछ र हामीले एउटा राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय होइन, अन्तरिक्ष सम्पूर्ण क्षेत्रमा नेपाली स्वाभिमानलाई अघि बढाउन अनुरोध गर्दछु र हरेक क्षेत्रमा हामी युवाहरूले जोस, लगान र उमङ्गका साथ कार्य गर्यौँ भने अवश्य पनि देशको विकास हुन्छ। त्यही देशको विकास गर्नका लागि दशक चाहिन्न, केही वर्ष पनि हुन्छ। धन्यवाद।
उपस्थित महानुभावहरू, बिस्तारै सपना हुँदैछ कि कसो, साकार साकार झैँ झुक्दैनन् बलभद्रका शिरहरू, लज्जावती झार झैँ गोर्खाली जति वीर विश्वभरिमा भेटिन्न कोही अरू, के सोध्छौ भन हे अझै नि जिउँदै छन् कालु पाँडेहरू। कवि यो सुदेश सत्कारका यिनै पङ्क्ति सहित नमः सभागृह सभापति भेष्टभो नमो नमः। आदरणीय यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू, निष्पक्ष निर्णयका निम्ति मञ्चमा विराजमान विधायक मण्डल, समय सूचक महोदय, प्रतिस्पर्धाको युद्धभूमिमा आफ्ना शब्दका ओजपूर्ण बाण प्रहार गर्न तत्पर मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू एवं उपस्थित सबैमा नमस्कार। युवा लक्षित यस किसिमको कार्यक्रमप्रति सुरुवातमै आयोजनप्रति सहृदय आभारका शब्दगुच्छा व्यक्त गर्दै आजको समय सान्दर्भिक विषय सकारात्मक परिवर्तनका लागि युवा नेतृत्वमा म आफ्ना शब्द प्रस्तुत गर्ने अनुमति चाहन्छु। एउटा उपयुक्त, फलदायी र माटो सुहाउँदो परिवर्तन नै सकारात्मक परिवर्तन हो भने सोही सकारात्मक परिवर्तनका दिशामा वर्तमानको विश्वासपात्र र भविष्यको ठोस आधार नै युवा हो। युवा यस्तो ज्वालामुखी हो जससँगको क्षमता, तेज र शक्तिले सकारात्मक परिवर्तन र परिष्कृतका जस्तासुकै कठोर पहाड पनि सहजै विस्फोट गर्न सक्छन्। धरती काप्दा काँध थाप्ने, धरती रुँदा आँसु पुछ्ने र धरतीलाई चोट पुग्दा मलम लाउने युवा नयाँ जोस, जाँगर र केही गरौँ भन्ने उठुन्ट्याइले भरिएको हुन्छ। उनीहरूसँग अथाह सम्भावनाको खानी लुकेको हुन्छ। यस्ता सम्भावनाका खानीलाई प्रयोगमा ल्याउँदै राष्ट्र निर्माणको कार्यमा अग्रसर गराउनु नै सकारात्मक परिवर्तनका लागि फलदायी हुन जान्छ। यसर्थ राष्ट्रको नेतृत्व, नीति निर्माण, मूल्याङ्कन र कार्यान्वयनको तहमा युवा वर्गको भूमिका महत्त्वपूर्ण छ। संसद, स्थानीय निकाय र प्रशासनमा बढीभन्दा बढी युवा सक्रिय रहनु निश्चय नै युवा विकास र राष्ट्र विकासका लागि राम्रो सूचक हो। युवाविहीन नेतृत्व वास्तवमा धमिरा लागेको काठ जस्तै हो। बाहिरबाट जस्तो देखिए तापनि आन्तरिक क्षमता नष्ट भएको। परिवर्तनका पर्याय हुन् युवा, नेतृत्व वहनका निम्ति तत्पर पङ्क्ति हुन् युवा। दायित्व र कर्तव्यको सङ्गम बिन्दु युवा अवस्था सगरमाथाबाट जोस र जाँगर उक्ल्न सक्छन्। जुन्तो हुँदैनन्, हिम्मत हार्दैनन्, सङ्घर्षमा उत्रिन्छन् र परिवर्तनका किरणहरू छर्छन्। आफ्नो अपरिमेय शक्तिले देशको स्वरूप बदल्न सक्छन्। नेपाली राजनीतिक इतिहासलाई फर्केर हेर्ने हो भने पनि बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, पुष्पलाल र मनमोहन अधिकारी जस्ता सफल नेतृत्व युवा अवस्थामै फस्टाएको देखिन्छ। जननेता मनमोहन अधिकारीले भनेका थिए, एउटा मान्छे हुन्छ, अर्को योद्धा हुन्छ। मान्छे मर्दा श्रीमती विधवा हुन्छ र छोराले बर्खी गर्छ, तर योद्धा मर्दा राष्ट्र विधवा हुन्छ अनि इतिहासले बर्खी गर्छ। हो, अब सम्पूर्ण युवाहरू राष्ट्रको नेतृत्व तहमा उभिन जरुरी छ र योद्धा बन्नु जरुरी छ। यसो त पछिल्लो समय युवा सहभागितामा चासो र चिन्ता व्यक्त गरिए पनि वास्तविकतामा यसो हुन सकिरहेको छैन। सबल, सक्षम, परिश्रमी र आत्मनिर्भर युवालाई नेतृत्व पङ्क्तिमा सहभागी गराउन सके देशले काँचुली फेर्नेमा कुनै शङ्का छैन। यसर्थ यदि हामी सकारात्मक परिवर्तन चाहन्छौँ भने युवालाई नेतृत्व पङ्क्तिमा उभाउनु जरुरी छ भन्दै आफ्ना शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
देश विकासको रफ्तार नै कर्मठ योगी हो नि युवा, देश विकासको रफ्तार नै कर्मठ योगी हो नि युवा, अन्धकारमा उज्यालो छर्ने जुनको ज्योति हो नि युवा, अन्धकारमा उज्यालो छर्ने जुनको ज्योति हो नि युवा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। माननीय यस सभाका सभाध्यक्ष महोदय, सम्मानित प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, यस संस्थामा आबद्ध पदाधिकारीज्यूहरू एवं सम्पूर्ण विद्यार्थी साथीहरूमा म बुटोल बहुमुखीकी प्रतिनिधि छात्रा बिन्दु चितलेको न्यानो अभिवादन एवं हार्दिक नमस्कार। बुटोल जेसिसले आयोजना गरेको पब्लिक स्पिकर बुटोल 2017 को सेमिफाइनल राउन्डमा उपस्थित भएर बोल्न पाएकोमा ज्यादै गौरवान्वित छु र यस कार्यक्रमका आयोजकप्रति हृदय वृद्ध बेसहारा वृद्ध वृद्ध र बालबच्चाले झेलेको राष्ट्र बन्न पुगेको छ नेपाल। त्यसैले यस राष्ट्रलाई सकारात्मक परिवर्तन गर्नका लागि युवाहरू सक्षम र सहित हुनुपर्दछ। यस देशमा भएका जल, जङ्गल, जडीबुटीलाई सही सदुपयोग गरी विपन्न राष्ट्रबाट सम्पन्न राष्ट्रतर्फ परिणत गर्नका लागि युवाको खाँचो छ। बेल्जियम र स्विजरल्यान्ड हाकिने पर्यटकहरूलाई नेपालमा स्थापित गराउनका लागि, नेपालमै आकर्षित गराउनका लागि युवाहरू सक्रिय रहनु अति आवश्यक रहेको छ। त्यसैले नेपालको विकास जापानको हिरोसिमा र नागासाकीको जस्तो विध्वस्त होइन, इटालीको रोम र पेरिसको जस्तो सुन्दर र विकसित हुनुपर्दछ। सभापति महोदय, कुनै पनि राष्ट्रको सकारात्मक परिवर्तनको मेरुदण्ड भनेको युवा हो। युवाको सहभागिता, कार्यशीलता, सशक्तिकरण बिना कुनै पनि राष्ट्रको विकास सम्भव हुँदैन। युवाहरूको सिप, क्षमता र दक्षतालाई सही सदुपयोग गरेमा मात्र राष्ट्रको एउटा संस्थागत विकास हुन पुग्दछ। त्यसैले राष्ट्रलाई एउटा सकारात्मक परिवर्तन गर्ने अभिभारा हाम्रो हातमा रहेको छ। हामीले नेतृत्व नगरे कसले गर्ने? हामीले अभिभारा नलिए कसले गर्ने? त्यसैले राष्ट्रलाई एउटा सही मार्गमा पुर्याउनका लागि युवाहरू सक्रिय र नेतृत्वदायी भूमिका प्रदान गर्नु अति आवश्यक रहेको छ। नेपाललाई विश्व सामु चिनाउनका लागि, आफ्नो देशको पहिचान अगाडि बढाउनका लागि, एउटा उदाहरणीयमय बनाउनका लागि युवाहरूको मस्तिष्कमा समझदारी, काखमा जिम्मेवारी अनि हृदयमा इमान्दारीका साथ राख्नु पर्दछ। यति भन्दै मेरा भनाइहरू यहीँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एक ढिक्का हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, हुँदैन खण्ड खण्ड भएर। एक ढिक्का हुनुपर्छ, हुँदैन खण्ड खण्ड भएर। परिवर्तनका लागि उठ्नुपर्छ युवा मेरुदण्ड बनेर, परिवर्तनका लागि उठ्नुपर्छ युवा मेरुदण्ड बनेर। आदरणीय यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगण लगायत सम्पूर्णमा एकैमुष्ट रूपमा सम्बोधन एवं साथै नमन टक्र्याउन चाहन्छु। म यस कलेजको प्रतिनिधिबाट चन्द पाठकको तर्फबाट आज यस पब्लिक स्पिकरमा आएर आफ्ना भनाइहरू राख्न पाउँदा मलाई अत्यन्तै गौरवशाली महसुस भइरहेको छ। अब भने म ढिलो नगरी आफ्नो शीर्षकभित्र प्रवेश गर्नको लागि अनुमति चाहन्छु। परिवर्तनका लागि, सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। महोदय, यो कुनै
कति पर्नु अरूको भर, निकाल्नु छ अब हामी निकास। हे युवा हो, अब हामी एकीकृत भई गर्नु छ देश विकास। अब हामी एकीकृत भई गर्नु छ देश विकास। धन्यवाद कार्यक्रम सञ्चालक। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, मेरा प्रतिस्पर्धी मित्रहरू र जेसिस टिमका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको विषयवस्तु रहेको छ सकारात्मक परिवर्तनको लागि युवा नेतृत्व। सर्वप्रथम प्रश्न उठ्न सक्छ, नेतृत्व भनेको के हो, परिवर्तन भनेको के हो? म भन्छु, परिवर्तन भनेको सोच हो, परिवर्तन भनेको सङ्कल्प हो, जो केवल युवाले मात्रै ल्याउन सक्छ, केवल युवा शक्तिले मात्रै यस देशमा परिवर्तन ल्याउन सक्छ। र सङ्कल्प र नेतृत्व भनेको चाहिँ कुनै पनि देश हाँक्न सक्ने एउटा क्षमता वा शक्तिलाई बुझिन्छ। आज हामी देख्न सक्छौँ देशमा कति परिवर्तन भएका छन्, देशमा आमूल परिवर्तन भएका छन्। यसको श्रेय कसलाई जान्छ त? यसको श्रेय कसलाई जान्छ त भन्नुपर्दा चाहिँ युवालाई जान्छ। किनभने युवा एउटा जोस हो, युवा एउटा सङ्कल्प हो, युवा एउटा शक्ति हो। युवाले चाह्यो भने देशलाई सानो तहबाट ठुलो तहमा लैजान सक्छ। युवाले चाह्यो भने देश परिवर्तन गर्न सक्छ। युवाले चाह्यो भने देशलाई बनाउन सक्छ। त्यसैले हे युवा हो, अहिलेको भौतिकवादी समाजमा नरमाऊ, फेसबुकमा मात्रै नरमाऊ, ट्विटरमा मात्रै नरमाऊ, सक्छौ भने देश विकास गर, सक्छौ भने देशको लागि केही गर। चोक चोकमा गई चिया चिया पी देशको बारेमा नकारात्मक ढङ्गले प्रचार नगरी सक्छौ भने देश विकास गर, सक्छौ भने देशमा केही आमूल परिवर्तन ल्याउने एउटा सङ्कल्प राख। जब तिमीहरू केही सङ्कल्प राख्छौ तब मात्र तिमीहरू केही गर्न सक्छौ भन्ने मलाई लाग्दछ। यदि हामीले सङ्कल्प राखिएन भने चाहिँ त्यही हो, विदेशमा गएपछि सुन साइली साइली 40 कटेसी रमाउला, त्यही हो युवा साथी हो। अब 40 कटे रमाउने होइन, अब देशमा अन्य विदेशीहरूलाई भित्राएर तिमीलाई यो गाउँ यो गीत गाउन सक्ने हो। त्यसैले युवा हो, अब हामी जाग्नुपर्छ, अब हामी उठ्नुपर्छ। किनभने नेपाली आमा रोइरहेकी छिन्, नेपाली आमा कराइरहेकी छिन्। अब नेपाली आमाको रोदन पुछ्ने हामी रुमाल बन्नुपर्दछ, उसलाई शीतल दिने ढाड बन्नुपर्दछ र देशको असल कर्णधार बन्नुपर्दछ। त्यसैले म भन्दछु, हे भ्रष्ट नेता हो, खबरदार, अब युवाहरू जागिसकेका छन्, अब युवाहरू उठिसकेका छन्, अब युवालाई देश विकास गर्न कसैले पनि रोक्न सक्दैन। र म के सङ्कल्प लिन चाहन्छु भने आज यस क्षण र यस पलबाट कि म पनि देश विकास गर्नको लागि आफ्नो पूर्ण योगदान दिन्छु र हजुरहरू सम्पूर्ण यहाँ बस्नुभएका युवाहरूले पनि के प्रतिबद्धता जनाउनु पर्यो भनेपछि प्रत्येकले अब देश विकासको लागि आफूले केही गर्छु भन्ने एउटा सङ्कल्प राखौँ, एउटा विचार राखौँ, एउटा धारणा राखौँ, तब मात्र देश विकास हुन्छ। र सबैले म चाहन्छु कि हात माथि उठाइ भनौँ, जय नेपाल, जय नेपाल, जय युवा। हस्त, यति भन्दै म मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
युवा त्यो शक्ति हो जसले देशको र समाजको सकारात्मक परिवर्तन र उन्नतिप्रति समर्पित आवाज हो। त्यो तपाईँमा पनि छ, त्यो ममा पनि छ। मात्र आवश्यकता छ त विस्फोटको लागि त्यो हामीबाट हुनुपर्छ। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण, निर्णायक मण्डल र ब्याचमा आसीन सम्पूर्ण दर्शकवृन्द र मेरा प्रतिस्पर्धी साथीहरू, बुटवल जेसिसको प्रस्तुति पब्लिक स्पिकर बुटवल 2017 को सेमिफाइनल राउन्डको टपिक छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। युवा नेतृत्व भनेको त्यो युवा हाम्रो नेपालको परिवेशमा 18देखि 40 वर्षको उमेर हदबन्दीलाई युवा मानिन्छ, जुन सान्दर्भिक पनि हो। यसमा उमेर हदबन्दी मात्र हुँदैन, जोस, जागर, उत्साह, उमङ्ग पनि हुनुपर्दछ। देशमा देश, राष्ट्र, राष्ट्रियता प्रेम पनि हुनुपर्दछ युवाहरूमा। युवा भन्दैमा त्यत्तिकै म युवा हुँ भन्नेमा देशको सकारात्मक परिवर्तन गर्न सक्दैन। सकारात्मक परिवर्तन कुनै पनि देशमा दुई प्रकारका परिवर्तन हुन्छ, राष्ट्रमा दुईटा प्रकारका परिवर्तन हुन्छ, त्यो नकारात्मक र सकारात्मक। नकारात्मक परिवर्तनले देशलाई दुर्गतितिर लैजान्छ भने सकारात्मकले प्रगतितिर लम्काउँछ। हामी युवामा यस्तो देश राष्ट्र प्रेम हुनुपर्छ।
शुक्रराज शास्त्रीले फाँसी दिनुभन्दा अगाडि राणाहरूलाई भनेका थिए, तेरो अन्तिम इच्छा के हो भन्दा म यो देशमा राणा शासन अन्त्य भएको हेर्न चाहन्छु र हामी युवामा त्यो साहस चाहिन्छ। यदि त्यो साहस भएन भने अध्यक्ष महोदय हामी देशको प्रगति गर्न सक्दैनौँ। 18 वर्षको उमेरभन्दा माथिलाई युवा अवस्था मानिन्छ, तर नेपालको अधिकांश 18 वर्षभन्दा माथिको युवा शक्ति हरियो पासपोर्ट बोकेर त्रिभुवन विमानस्थलभन्दा बाहिर बाहिर हिँड्छ। सम्भावना के हो भने समुद्रको सम्भावना, समुद्र सही सम्भावना भएको देशलाई देख्दैन। नेपालीमा एउटा उखान छ, भदौमा आँखा फुटेको गोरुलाई सधैँ हरियो मात्र देख्छ। सम्भावना भएको देश यहाँ छ, तर खाडी मुलुकमा मात्र सम्भावना देख्छ, नेपालमा देख्दैन। गल्ती कसको? हाम्रो नेतृत्व, युवा शक्तिमा नेतृत्व गर्न हामी जहिले पनि पछि पर्छौँ। राजनीतिलाई घृणाको रूपमा खेल्छौँ। घृणा राजनीति होइन, त्यहाँ गएर राजनीति गर्नेहरूले घृणा बनाएका हौँ। हामी नेतृत्व गरेर राजनीतिमा जाउँ, अनि मात्र देश बन्छ, समाज बन्छ। समाज विकासका लागि युवा नेतृत्व खै? हे युवा, तिमी जातीय छुवाछुतको साङ्लोलाई तोड, दलितलाई पण्डित बनाऊ, अनि मात्र 40 लाख दलितको नेतृत्व तिम्रो हातमा हुन्छ र समाजमा सकारात्मक परिवर्तन आउँछ। अहिलेको समाजमा हामी यो ज्वलन्त उदाहरण छ। तिमी युवाले अर्काको श्रीमती भगाएर विवाह गर्छौ, तर बलात्कृत नारीलाई सम्मान दिन सक्दैनौ। यो हाम्रो तितो सत्य हो, यो समाजले बेहोरेको सत्य हो। तर अहिले यो समाजले बेहोरेको सत्यलाई हामी युवाले सकारात्मक परिवर्तन गर्न पर्दछ। अध्यक्ष महोदय, देशमा भएका विभिन्न घटनाहरू, विभिन्न राजनीतिक समय परिवेशहरू तिता मात्र छन्। तितालाई मिठो बनाउने जिम्मा हाम्रो, हामी युवाको। देशलाई काँधमा बोकेर हिँड्यौँ, शिरमा राखौँ, अनि मात्र बन्छ देश। त्यत्तिकै विदेश अस्ट्रेलिया अमेरिका ताकेर चिल्ला गाडीमा चढेर फेसबुकमा फोटो अपलोड गरेर देश बन्दैन। विद्यालय काम नगरौँ, नेपाललाई त्यो जिम्मेवारी बनाउँ, अनि मात्र देश परिवर्तन हुन्छ। समयको पाबन्दीले तपाईँहरूलाई घेर्ला, तपाईँको इच्छालाई घेर्ला, तर युवा शक्तिलाई घेर्नु हुँदैन। हामी यो युवा शक्ति धेरै रहँदैन। यदि बुढेसकाल लागेपछि तपाईँले देशको परिवर्तन के आफ्नै परिवर्तन गर्न सक्नुहुन्न। तपाईँमा के हुन्छ भने बुढेसकालको आँट जगाउँछ, तपाईँको नाटै मात्र हेर्नुहुन्छ, अरू केही हुन्न। तर म युवा हुँ, ममा जोस छ, मलाई मेरो देशको माया लाग्छ र म मेरो देशका लागि गर्छु, मेरा लागि होइन। आज मेरो देशभन्दा मेरो लागि ठुलो केही पनि छैन भन्दै म मेरो देश मलाई प्यारो लाग्छ। जय नेपाल, जय युवा।
युवा तिमी देशको भाले, युवा तिमी देशको भाले, बाँचिदेऊ मिरमिरे भयो, हलो समातिदेऊ अब तिमी, हलो समातिदेऊ अब तिमी, बारी बाझै हुने भयो। तिमी गए देश यो डुब्छ, तिमी सुते शुद्ध छ। तिमी गए देश यो डुब्छ, तिमी सुते शुद्ध छ। छ तिम्रो काँधमा यो देश, तिमी उठे मात्र उठ्दछ। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निर्णायक मण्डल, प्रतिस्पर्धी साथीहरू र यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण महानुभावहरू, म सिद्धार्थ इन्टरनेसनल कलेजबाट अङ्कित पाण्डे विषयवस्तुतर्फ लम्बिने अनुमति चाहन्छु, किनकि समयको पाबन्दी छ। युवा समृद्धिको सकारात्मक परिवर्तनको संवाहक हो। युवाको संलग्नता बिना कुनै पनि युद्ध, आन्दोलन, परिवर्तन या विकास केही पनि सफल भएको छैन। राजतन्त्रलाई जरैदेखि उखाल्ने जनआन्दोलन होस् या संसारभर सन्तास फैलाउने आतङ्ककारी गिरोह, सबैमा युवाको उच्च संलग्नता भएको पाइन्छ। त्यसैले यस अर्थमा हामी भन्न सक्छौँ, युवा अवसर र सही अर्थमा परिचालन हुन नसके चुनौती दुवै हो। र सकारात्मक परिवर्तनका लागि युवामा सबैभन्दा पहिला सकारात्मक सोच आउनु जरुरी छ। हामी जोस र जागरले हौसिएर नेतृत्व पङ्क्तिमा अघि बढ्न जरुरी छ। अरूले पस्किएको खाने हामी अब आफै पकाउन जरुरी छ, आफै अवसर खोज्न जरुरी छ। किनकि भनिन्छ, if opportunity doesn't knock, then build your own door. साथी हो, त्यसैले हामी ढुङ्गा खाएर पचाउने युवा अब नेतृत्वमा अघि बढौँ। र म कता कता सुन्छु, हामी हच्किन्छौँ, हामी त अनुभवी छैनौँ रे। साथी हो, हामी काँचो छैनौँ, किनकि देशको नेतृत्व गर्ने अनुभवको आधारमा होइन, यो त क्षमताको बलमा हो। हामी क्षमतावान छैनौँ र? छैनौँ र? छौँ। त्यसैले हामी यो देशको नेतृत्व गर्न सक्छौँ। अबको क्रममा वृद्ध भत्ता खाँदै नेतृत्व गर्ने होइन, युवालाई अब नेतृत्व गर्न अग्रसर गर्ने हो, राष्ट्र निर्माणमा प्रेरित गर्ने हो। र हामी युवा पनि आफै स्वतःस्फूर्त रूपमा अघि बढ्न आवश्यक छ, किनकि हामी देख्छौँ डिबी परेन भने दुखी हामी छौँ, कोरियनको भिसा लागेन भनेर दुखी हामी छौँ, र कपिल शर्मा सोमा डाक्टर मसुद गुलाटी कहिले आउँछ भनेर चिन्तित हामी छौँ। यो भिडमा भूकम्पले थलिएको 2 वर्षदेखि सुतिरहेको यो देश उठाउने कसरी भन्ने सोच्ने बिरलै छन्, बिरलै छन्। गालामा दारी काँधमा जिम्मेवारी भनेर हिँड्ने युवाहरू बिरलै छन् यहाँ। र अबको क्रममा म भन्न चाहन्छु कि देश हामीले बनाउने हो र परिवर्तन सम्भव छ, किनभने अस्तिसम्म नाङ्गिएको सिमलको रुख आज हरिलो भएको छ। साथी हो, अब हाम्रो कुर्सीबाट उठौँ, आशालाई आराम दिउँ, पाउमा जोड लगाऊ, परिवर्तनमुखी पाइला चलाऊ, किनकि यो देशको गाडी गुडाउने इन्धन हामी नै हौ। हाम्रो चालमा, हाम्रो कर्ममा यो देशको गति निर्भर छ। साथी हो, हामीले नै गर्ने हो यो देशको विकास। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा विराजमान सम्पूर्ण अतिथिवर्ग, हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, खरो प्रस्तुति लिएर प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, आदरणीय समय सूचक महोदय एवं मञ्चमा उपस्थित सम्पूर्णमा एचिभर्स कलेजमा अध्ययनरत
फिर्नेछ अब बनेर साहसी, बन्नेछ विकास र समृद्धिको देश अब हाम्रो यो देश नेपाल। बुटोल जेसिसद्वारा आयोजित पब्लिक स्पिकर बुटोल 2017 को यस सेमिफाइनल राउन्डको गरिमामय समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, मञ्चमा आसीन निष्पक्ष निर्णायक मण्डल र सम्पूर्ण उपस्थित महानुभावहरूमा म बुटोल कालिका क्याम्पस प्रतिनिधि विशाल केसीको हार्दिक नमन। दर्शक महानुभावहरू, आजको विषय छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। के हो त सकारात्मक परिवर्तन? सकारात्मक परिवर्तन भनेको खराबबाट असलतर्फ जानु, खराब परिस्थितिलाई अनुकूल बनाउनु नै सकारात्मक परिवर्तन हो। र युवा भनेको 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूह नै युवा हो। र युवाभित्र जोस, जागर र क्षमताहरूले भरिएको हुन्छ। त्यति मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक जिम्मेवारी बोध गर्दै देशमा र समाजमा रहेका शोषण, दमन र पीडाहरूबाट उन्मुक्ति दिने काम बुटोल दिने काममा युवाहरू सशक्त रूपमा अगाडि उभिनु जरुरी छ। हामी युवाहरूले मिल्यौँ भने, हामी युवाहरू जाग्यौँ भने देश र समाजमा समृद्धिको शिखरमा पुर्याउन सक्छौँ। हामी युवाहरूले मिलेर नै हाम्रो यो देशमा क्रान्ति ल्याउन सक्छौँ, देशलाई विश्वको समृद्धि शिखरमा पुर्याउन सक्छौँ। अहिले हाम्रो देशमा 4 लाखभन्दा बढी युवाहरू महिनामा विदेश जाने गरेका छन्। 40 लाखभन्दा बढी युवाहरू।
धन्यवाद। सकारात्मक सोचको अवधारणा, सकारात्मक परिवर्तनको आधार, समुन्नत नेपालको पूर्वाधार। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, मञ्चमा आसीन व्यक्तित्वज्यूहरू, निष्पक्षको तराजुमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यस कार्यक्रमलाई शोभा बढाइदिनु उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म बुटवल बहुमुखी क्याम्पसको विद्यार्थी अस्मिता नेपालको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। मलाई आज यस मञ्चमा आएर बोल्ने अवसर प्रदान गर्नुभयो। म यस बुटवल जेसिस परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ सकारात्मक परिवर्तनको लागि युवा नेतृत्व। सर्वप्रथम त सकारात्मक परिवर्तन भनेको सामाजिक, राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक सबै हरेक क्षेत्रमा परिवर्तन ल्याउनु, सकारात्मक सोच अनुरूप परिवर्तन ल्याउनु हो। त्यस्तै युवा नेतृत्व भनेको युवाहरूको जमात हो, जसले नयाँ कार्यको थालनी गर्दै समाजको प्रतिनिधित्व गर्दै हरेक गतिशीलतामा अग्रसर रहेको हुन्छ। युवा शक्ति यस्तो शक्ति हो जसले हरेक संयमताहरू अपनाउँदै हरेक परिस्थितिको सामना गर्दै अगाडि बढ्छ। यो नै युवा नेतृत्व हो। सकारात्मक परिवर्तनको लागि युवा नेतृत्व एकदमै महत्त्वपूर्ण रहेको छ। हामी उदाहरणको लागि हेर्न सक्छौँ यही बुटवल जेसिस परिवारले हामी र हाम्रो माध्यमबाट एउटा समाजमा सकारात्मक परिवर्तन ल्याउनको निम्ति एउटा युवा नेतृत्व गरेर सकारात्मक परिवर्तन ल्याउन सफल हुनुभएको छ। हो,
गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अन्य अतिथि तथा यस कार्यक्रम बुटवल पब्लिक स्पिकर 2017 को ताज पहिरिनका लागि प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी साथीहरू तथा यस कार्यक्रमको गरिमा बढाउनका लागि उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म बुटवल बहुमुखी क्याम्पस बीएससी तेस्रो वर्ष अध्ययनरत अर्जुन अधिकारीको हार्दिक नमस्कार स्वीकार्नुहोस्। आजको विषय छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। सकारात्मक परिवर्तन भनेको के हो, युवा को हो अनि युवा नेतृत्वले सकारात्मक परिवर्तन कसरी ल्याउन सक्छ त? सकारात्मक परिवर्तन भनेको मेरो विचारमा आर्थिक, राजनीतिक, भौगोलिक, बौद्धिक तथा विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, यातायात आदि सबैमा हुने विकासको गुणात्मक रूपान्तरण भन्ने बुझ्छु। यस परिवर्तनका लागि युवाले के गर्न सक्छ अनि युवा को हो त? युवा भनेको सामान्यतः 16 वर्षदेखि 40 वर्ष उमेर समूहको व्यक्ति हो, जसमा प्रशस्त मात्रामा सोच, जागर, उमङ्ग अनि प्रशस्त शक्ति रहेको हुन्छ। जसरी न्युक्लियर बमहरूमा शक्ति हुन्छ त्यसरी नै युवामा पनि त्यति नै शक्ति हुन्छ। न्युक्लियर रियाक्सनबाट निस्किने शक्तिलाई विद्युत उत्पादनका लागि प्रयोग गर्ने कि जापानको नागासाकी र हिरोसिमा जस्तो ध्वस्त गर्नका लागि प्रयोग गर्ने, हामीमा भएको शक्ति पनि कसरी प्रयोग गर्ने यो हामीमै भर पर्छ। शान्तिका अग्रदूत जन्मिएको देश नेपाल, जहाँ शान्तिकै हाहाकार छ, कृषिको देश जहाँ भोकमरीले जनताहरू पीडित छन्, यस्तो देशमा हामी युवाहरूले के गर्न सक्छौँ त? हामी युवाको काम विदेश गएर पैसा कमाउने, नेपालमा आएर भोज अनि मोज गर्ने मात्र होइन। हामी युवाहरूले सकारात्मक परिवर्तनको लागि नयाँ बाटोको खोज गर्ने पनि हाम्रो भूमिका हो। हामीलाई थाहा छ हाम्रो राजनीतिक स्थिति अस्थिर छ अनि सबैले भन्छौँ हामी नेताहरू भ्रष्टाचारी भए बिग्रियो, राजनीति भनेको फोहोरी खेल हो अनि राजनीतिज्ञ भनेको फोहोरी खेलाडी। राजनीति आफैमा फोहोरी खेल होइन, त्यसमा गएका खेलाडीले फोहोरी बनाएका हुन्। त्यसैले हामी स्वच्छ छवि भएका युवाहरू राजनीतिमा लागौँ, राजनीतिलाई सफा खेल बनाऊ, जहाँ स्वच्छ शान्त अनि मनोरम नेपालको विकासको लागि अगाडि बढौँ। हामी नेपाली युवाहरूले गर्न नसक्ने कुनै पनि काम छैन। हामी विश्वलाई चुनौती दिन सक्छौँ। सधैँ नेपालीले दिने उदाहरण भनेको छिमेकी भारत र छिमेकी चीन। कति समय भारत र चीनको उदाहरण दिने, अब नेपालको उदाहरण दिनका लागि हामी अगाडि बढौँ। हामी पनि विकासको बाटोमा अघि बढौँ। हामी गर्न सक्छौँ। We can do. हामी सबै मिल्यौँ भने गर्न सक्छौँ। त्यही भन्दै सबैलाई हातमा हात, काँधमा काँध राखी अगाडि बढ्न हुन प्रेरित गर्छु। अनि म आफै पनि प्रतिज्ञा गर्छु कि म देशका लागि केही गर्छु, विकासका लागि केही गर्छु। मैले सक्दो काम जहाँ जुन अवस्थामा भए पनि गर्नेछु र सबैले गर्नुहुनेछ भन्ने आशा छ। एकपटक हामी शक्ति भएका, हामी स्वच्छ छवि भएका, क्षमता भएका युवाहरूका लागि एकपटक जोरदार ताली।
थोपा थोपा पसिनाले बनोस् मेरो देश, थोपा थोपा पसिनाले बनोस् मेरो देश। अब एक थोपा पनि रगत नबगे के बेस, अब एक थोपा पनि रगत नबगे के बेस। श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, वरिष्ठ सम्पूर्ण साथीहरू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यजनहरूमा मेरो नैतिक अभिवादन, नमस्कार। सकारात्मक परिवर्तन भनेको त्यस्तो परिवर्तन हो जुन विगतमा भन्दा वर्तमानमा, वर्तमानमा भन्दा भविष्यमा हुँदै जाने विकास प्रक्रिया हो र त्यही विकास प्रक्रिया सँगसँगै अडिसन राउन्डदेखि सेमिफाइनल राउन्डसम्म त्यही विकास प्रक्रियालाई फलोअप गर्दै मैले पनि केही विकास गर्दै आज आफ्नो यस सकारात्मक परिवर्तनका लागि युवा भन्ने शीर्षकमा लुम्बिनी वाणिज्य क्याम्पसको तर्फदेखि म व्यक्तिगत रूपमा तिलक राणा आफ्नो विषयवस्तुतर्फ भनाइराख्ने अनुमति माग्दछु। आखिर सकारात्मक परिवर्तनका लागि युवा नेतृत्वकै आवश्यकता किन त भन्ने विषयबाट मैले आफ्नो भनाइहरू सुरु गर्न चाहन्छु। युवा नेतृत्व सकारात्मक परिवर्तनका लागि हुनुपर्छ, यो वर्तमानको माग र दबाब दुवै हो। युवाको नेतृत्व सकारात्मक परिवर्तनका लागि नेतृत्व आवश्यक छ। हामीले देख्यौँ पटक पटक डन गन र बलको भरमा राजनीतिक आन्दोलनहरू गरियो अनि हाम्रा कैयौँ युवाहरूको रगतको फोला बगाइयो। अब त्यसरी होइन, हामीले त्यो देखेका हौँ तर हामीले त्यो सिकेनौँ। हामीले त बरु रक्तदानले जीवनदान हो भनेर हामीले त्यही अभियान लिएर हामीले विभिन्न कलेजका विद्यालयमा गएर साथीहरूको रगत थोपा थोपा सङ्कलन गरेर हामीले ब्लड ब्याङ्कमा हामीले ब्लड डोनेसन गऱ्यौँ, ताकि कुनै पनि व्यक्ति ब्लड अभावको कारणले गर्दा उसले आफ्नो ज्यान गुमाउनु नपरोस्। यसरी अब राजनीतिलाई अब रचनात्मक ढङ्गले अगाडि बढाउन सक्नुपर्छ। यो भन्दै गर्दा, नेतृत्वको कुरा गर्दै गर्दा जहिले पनि हामीलाई उमेरकै कुरा गरेर हामीलाई पन्छ्याउने। अब उहाँहरूले त्यो भन्नुहुन्छ भने म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, सबैभन्दा पहिलो अमेरिका कसले पत्ता लगायो? 1492मा कोलम्बसले अमेरिका पत्ता लगायो, त्यो हामी सबैलाई थाहा छ। किन यदि त्यसो हो